सम्पूर्णमा नमस्कार। अब हामी हाम्रो हुम्ला हस्पिटलको नयाँ इएमआरलाई सबै शाखातिर विस्तार गर्ने, सबै नोटहरू लेख्ने, बिस्तारै बिस्तारै लेस पेपर हुँदै पेपरलेस सिस्टममा जाने योजनामा रहेका छौँ। र यो यसको विशेषता भनेको चाहिँ अब यसको फाइदा भनेको यो चाहिँ धेरै फिल्डहरू यसमा चाहिँ मन्डेटरी राखिएको छैन। अहिले हामी पेपर र सिस्टम दुइटै हुँदाखेरि चाहिँ सबै फिल्ड नभर्दा पनि हुन्छ। पछि चाहिँ हामी फुल्ली पेपरलेसमा गयौँ भने चाहिँ हामीले सम्बन्धित डिपार्टमा कम्तीमा एउटा प्रिन्टर राखेर त्यहीँ नोट लेखेर त्यहीँ प्रेस्क्रिप्सनहरू, नोटहरू, रिपोर्टहरू प्रिन्ट गरेर दिने अवस्थामा चाहिँ भर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ विशेष गरी डायग्नोसिस र डिस्पोजिसनलाई कम्पलसरी गरिएको छ ओपिडीमा भने इमर्जेन्सीमा चाहिँ अलिक ट्रायजहरू, त्यसपछि गएर चिफ कम्प्लेनहरू, यो कुराहरूलाई एड गरिएको छ। र अब ओपिडी र इमर्जेन्सीबाट तपाईँहरूले अर्डर गर्दाखेरि बिल, मेडिसिन, के अरे ल्याब टेस्ट हैन, रेडियो एक्सरेहरू, मेडिसिनहरू अर्डर गर्दाखेरि त्यहाँ अर्डर गरिदिनु भयो भने बिलिङमा स्वतः आउँछ। अब हामीले बिस्तारै त्यो अर्डर पनि गर्नुपर्ने हुन्छ। बिलिङका मान्छेहरूलाई, बिलिङका स्टाफहरूलाई चाहिँ अर्डरको अथोरिटी हुन्न, त्यही भएको हुनाले हामीले सकेसम्म त्यो अर्डर पनि गरौँ। विशेष गरी इमर्जेन्सीमा, आइपिडीमा अलिक थोरै केसहरू हुन्छन्, उहाँहरूको चाहिँ अर्डर गरिदिनु होला। केस थोरै, जाँच धेरै हुन्छ इमर्जेन्सी र आइपिडीमा, त्यही भएको हुनाले चाहिँ तपाईँहरूले अर्डर नै गरिदिनु होला। र बिमाको कोडसँग म्याचिङ हुने गरी चाहिँ अर्डर गर्नुपर्ने हुन्छ र त्यो भएन भने हाम्रो फेरि बिमाको क्लेम हुँदैन। अब सुरुमा चाहिँ अब यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ अब धेरै फिल्डहरूमा चाहिँ नभरे पनि अगाडि बढ्न मिल्छ। त्यहीँनिर चाहिँ प्रेसक्रिप्सन प्रिन्ट गर्न को लागि मिल्छ। त्यसै गरी चाहिँ यसलाई चाहिँ यो चाहिँ भर्चुअल प्राइभेट सर्भरबाट चल्ने हुनाले चाहिँ इन्टरनेट भएपछि जहाँबाट पनि चलाउन सकिन्छ। र अर्को भनेको चाहिँ अब हाम्रो लिमिट ल्यापटप भएको ठाउँमा चाहिँ अब हामीले बिलिङभन्दा बाहेक अरू सेवाहरू चाहिँ हामीले चाहिँ आफ्नो ट्याबबाट, आफ्नो ल्यापटपबाट अनि सँगसँगै मोबाइलबाट पनि प्रयोग गर्न सकिन्छ। मोबाइलबाट कसरी प्रयोग गर्ने भन्ने कुरा म अहिले सिकाउँदैछु। र यो हाम्रो स्वास्थ्य मन्त्रालयकै इएमआर गाइडलाइन अनुसार चाहिँ हाम्रो चाहिँ टु फ्याक्टर अथेन्टिकेसन हरेक आइडीमा राख्नुपर्ने भएकोले चाहिँ तपाईँहरूले एउटा अथेन्टिकेटर एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अथेन्टिकेटर एपमा चाहिँ सबभन्दा लाइट खालको एप चाहिँ जुन मैले तपाईँहरूलाई यहाँ देखाउँछु, यो एइजिआइएस एजिस भन्ने एपमा चाहिँ एइजिआइएस एजिस भन्ने एप चाहिँ तपाईँले डाउनलोड गरेर अनि त्यसपछि फर्स्ट टाइम तपाईँले लगइन गर्दाखेरि चाहिँ तपाईँको उसमा डिस्प्लेमा, स्क्रिनमा चाहिँ ल्यापटपको स्क्रिनमा अथवा मोबाइलको स्क्रिनमा चाहिँ क्युआर आउँछ। त्यो क्युआरलाई तपाईँले यसरी नै स्क्यान गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर चाहिँ हुम्ला इएमआर अनि तपाईँको एडमिन युजर नेम आउँछ र त्यसमा चाहिँ तपाईँले कोड पनि पाउनुहुन्छ र हरेक पटक तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ त्यहाँ देखिएको कोड चाहिँ इन्ट्री गरिसकेपछि मात्र भित्र जान मिल्छ। यो चाहिँ सेक्युरिटी इस्युको कारणले गर्दाखेरि यो झन्झटिलो बनाउनु होइन कि यो हाम्रो निर्देशिकाले नै त्यो भनेको छ। म तपाईँहरूलाई आवश्यक पऱ्यो भने 40-42 पेजको निर्देशिका छ, त्यो पनि सेयर गर्न सक्छु। अब चाहिँ तपाईँहरूले पहिलो काम चाहिँ योवाला एप चाहिँ प्ले स्टोरबाट तानेर राख्नुहोला। त्यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ आफ्नो पर्सनल, त्यो पासवर्ड राखेर राख्नुहोला। त्यसपछि चाहिँ अब 20 जनाको युजर बनिसकेको छ, धेरैको युजर बनाउनु बाँकी छ, बिस्तारै बनाउँला। र अब यसलाई मोबाइलबाट कसरी प्रयोग गर्ने भन्ने कुरा आयो। अब तपाईँले क्रोम ब्राउजर युज गर्नुभयो भने राम्रो हुन्छ। क्रोम ब्राउजरमा चाहिँ तपाईँले के गर्नु पर्यो, यो हाम्रो युआरएल हान्नु पर्यो होइन। युआरएल चाहिँ त्यहाँनिर डायल कपी पेस्ट गरे पनि हुन्छ। मैले अहिले भर्खरै पनि यहाँनिर सेयर गरेँ। यो युआरएल राखिसकेपछि चाहिँ तपाईँले चाहिँ अब यहाँनिर गएर पेस्ट गर्नुहोस्। यहाँनिर त्यो अघिको युआरएललाई पेस्ट गरिसकेपछि अनि तपाईँकोमा यहाँ सर्च गर्नुभयो भने ठ्याक्क हुम्ला हस्पिटल इएमआर भनेर आउँछ, यसरी आउँछ। र त्यसपछि तपाईँले चाहिँ आफ्नो आइडी हान्नु पर्यो, जुन तपाईँहरूलाई हामीले बनाएर उपलब्ध गराएका छौँ, कतिपयलाई गराएका छौँ, कतिपयलाई बाँकी छ। ल, अब तपाईँको फर्स्ट टाइम भए चाहिँ यहाँ क्युआर देखिन्थ्यो होइन। तपाईँले त्यो क्युआरलाई चाहिँ स्क्यान गरेर अर्थात् चाहिँ ल्यापटप र मोबाइल हो भने फोटो खिचेपछि तपाईँको हुम्ला इएमआर भन्ने देखिन्थ्यो। अब चाहिँ तपाईँकोमा के देखिन्छ भन्दाखेरि चाहिँ सेकेन्ड टाइमदेखि चाहिँ 6 डिजिट कोड अर्थात् रिकभरी कोड भनेर भनेको छ। अब यो चाहिँ कहाँ छ भन्दाखेरि मेरो चाहिँ मैले चाहिँ पहिला अर्कै अथेन्टिकेटर एप चाहिँ प्रयोग गरेको थिएँ, त्योभन्दा सजिलो अर्को देखेर चाहिँ तपाईँहरूलाई चाहिँ यो रिकमेन्ड गरायो। मसँग चाहिँ यो अथेन्टिकेटर एप छ, त्यसरी आइगयो होइन, हुम्ला इएमआर भनेर चाहिँ मेरो चाहिँ 445754 आयो, 445754। अब यो चाहिँ तपाईँले मात्रै, तपाईँको आइडी तपाईँले मात्र लगइन गर्नु मिल्ने भयो क्या, अरूले गर्नु नमिल्ने भयो। अब यो ड्यासबोर्डहरू त हामीले हेरेकै छौँ होइन, यो तपाईँले चाहिँ चेन्ज गरी गरी हेर्न सक्नुहुन्छ। र अब यहाँ मेन भनेको चाहिँ अब तपाईँहरूको रजिस्ट्रेसनबाट पेसेन्ट रजिस्टर भएर आइसकेको हुन्छ। यदि कुनै बेलामा चाहिँ जस्तो बिलिङका स्टाफहरू भएनन्, इमर्जेन्सीमा रजिस्टर गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ फ्री नै रजिस्टर गर्न सक्नुहुन्छ। एकजना पेसेन्ट रजिस्टर गरेर हेरौँ। पुरानो पेसेन्ट हो भने यहाँनिर सर्च गर्नुहोस्, पुरानो पेसेन्ट पहिला आएको थियो कि थिएन भनेर सोध्नुहोस् उहाँलाई। पहिला आएको थिएँ, यो आर्थिक वर्षभरिमा म आएको थिएँ भन्यो भने चाहिँ तपाईँले यसरी यहाँ सर्च गरेर यहीँ क्लिक गर्नुभयो भने यसको विवरण सबै कुरा आउँछ। जस्ट यहाँ चाहिँ डिपार्टमेन्ट चेन्ज गर्नु होला। त्यसपछि गएर चाहिँ अनि यहाँ पैसामा कम्पलसरी छ, पैसा लेख्नु होला, यसरी जिरो लेख्नु होला। र यदि नयाँ, किनभने हामीले त त्यहाँ पैसा लिएको हुँदैन, जिरो लेख्नु होला। यदि नयाँ पेसेन्ट हो भने चाहिँ यो चाहिने विवरण जहाँ जहाँ स्टार दिएको छ त्यो चाहिँ कम्पलसरी विवरण भर्नु होला। र यो विवरण नभरेसम्म अगाडि बढ्न मिल्दैन। मैले एउटा पेसेन्ट चाहिँ रजिस्टर गरेँ। रजिस्टर पेसेन्ट भने चाहिँ यो पेसेन्ट चाहिँ रजिस्ट्रेसन भयो। र अब तपाईँले चाहिँ यहाँनिर प्रिन्टर छ भने त्यहीँ फर्मल प्रेस्क्रिप्सनमा क्लिक गरेर प्रिन्ट प्रेस्क्रिप्सन गऱ्यो भने तपाईँको क्युआर कोड सहितको एक पानाको प्रिन्ट हुन्छ। तपाईँले यहीँ नै ट्रिटमेन्टहरू लेख्न सक्नुहुन्छ। यो चाहिँ रजिस्ट्रेसनको पाटो भयो। अब त्यसपछि गएर चाहिँ यो पेसेन्टको नाम के छ, दुर्गा भण्डारी। अब त्यसपछि अब हामी जाने भनेको मेन ओपिडीमा। ओपिडीमा चाहिँ अब यो दुर्गा भन्नेलाई सर्च गरौँ, DURGA Durga, Durga Bhandari यसरी सर्च गरिसकेपछि अर्को सर्च गरौँ। यो सबै देखिएको छैन त देखिने बनाउँछु म। र सविता राउत भन्ने सर्च गर्नुभयो भने चाहिँ यो दुर्गा भण्डारी चाहिँ अलि धेरै प्रयोग भएको हुनाले चाहिँ म आफूले एडमिनले प्रयोग गरेको भने चाहिँ यो लक भएको हुनसक्छ। त्यसपछि गएर चाहिँ अब तपाईँको यहाँनिर चाहिँ त्यो सम्बन्धित डिपार्टमेन्ट तपाईँहरूले यहाँ ओपिडी हो भने ओपिडी नै छान्न पाइयो होइन। ओपिडी पनि डिफ्रेन्ट ओपिडी छ नि त हामीसँग, डेन्टल ओपिडी छ होइन, एएनसी छ, आई त छैन होइन, पेडियाट्रिक गाइनोकोलोजी के के ओपिडी छ त्यो ओपिडी छान्न सक्यो। जेनरलको लागि चाहिँ जेनरल ओपिडी छान्न सकियो। त्यसपछि फलोअप हो कि न्यू हो यो छान्न सकियो। त्यसपछि गएर यसलाई कम्पलसरी राखेको छैन, तर छान्नुभयो भने राम्रो हुन्छ। यहाँ फलोअपमा छान्नुभयो भने चाहिँ जस्तो विशेष गरी एनसिडीका केसहरूको लागि चाहिँ हाम्रो कतिको कन्ट्रोल छ छैन भनेर गर्न सक्छौँ। प्रायोरिटी दिनुपर्ने छ भने अर्जेन्टमा छान्न सकियो, तर यसलाई पनि कम्पलसरी राखिएको छैन। यहाँनिर जसको आइडी लगइन छ त्यसकै नाम आइहाल्छ र तपाईँको चाहिँ यहाँनिर काउन्सिल नम्बर चाहिँ राखिदिनु भयो भने हुन्छ, यदि एप्लिकेबल छ तपाईँलाई राख्न मन लाग्छ भने चाहिँ, नभएदेखि तपाईँको आइडीबाट स्वतः नाम चाहिँ आइहाल्छ। यो हिस्ट्रीमा यति कुराहरू राखिएको छ, तर कुनै पनि कम्पलसरी गरिएको छैन। तपाईँले पुर्जै प्रिन्ट गर्ने हो भने चाहिँ हिस्ट्री लेख्नुपर्ने हुन्छ। इक्जामिनेसन पनि छ, यतापट्टि भाइटल्स पनि छ। भाइटल्समा चाहिँ मेजर मेजर एबनर्मालिटी भयो भने चाहिँ माथिपट्टि देखिन्छ, हाई लो भयो भने यहाँनिर रातो देखिन्छ। र गर्नै पर्ने भनेको आइसिडी 11। आइसिडी 11मा चाहिँ तपाईँले चाहिँ एउटा यहाँनिर डायग्नोसिस सर्च गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ इन्फेक्सन अननोन भनेर लेखेँ भने अननोनमा के के आउँछ हेरौँ त। Infection pruritus of unknown cause भनेर चाहिँ एउटा आइसिडी डायग्नोसिस रहेछ। मैले यसलाई चाहिँ यो एउटा डायग्नोसिस लेख्न सकेँ। त्यसपछि गएर चाहिँ यो नलेखेसम्म यति चाहिँ यो चाहिँ लेख्नै पर्छ, यहाँनिर चाहिँ कम्पलसरी छ। इन्भेस्टिगेसनमा चाहिँ यहाँ तपाईँको दुईवटा इन्भेस्टिगेसन यहाँनिर अर्डर छ, यहाँ हेर्नु होला है त। दुईवटा के के छ भन्दाखेरि चाहिँ यहाँ माथि चाहिँ हाम्रो ल्याब मात्रै छ होइन। जस्तो तपाईँले सिबिसी टाइप गर्नुभयो भने यहाँनिर सिबिसी आउँछ। यहाँ सर्च गर्नुभयो भने यहाँनिर सिबिसी आउँछ, यसलाई टिक लाउनु होला। त्यसपछि गएर चाहिँ अनि यहाँ प्लेस ल्याब अर्डर पनि लगाइदिनु होला। त्यसपछि गएर चाहिँ अर्को चाहिँ यहाँ एक्सरे छ भने चाहिँ एक्सरे प्रोसिजरहरू तलपट्टि छ, यसरी चाहिँ एक्सरे पर एक्सपोजर भनेर चाहिँ यसरी लगाइदिन सकिन्छ। अब यहाँ कुन पार्टको भनेर चाहिँ यहाँनिर चाहिँ अब हाम्रो बिमाबाट क्लेम गर्ने हुनाले चाहिँ बिमाको आइडी ल्याएको चाहिँ यहाँ पार्ट खुलाएको छैन। अब अहिले पेपरमा हुँदा चाहिँ तपाईँहरूले पेपरमा पार्ट लेख्न सक्नुहुन्छ, पछि चाहिँ चेन्ज गर्नु पर्ने अवस्था आयो भने गरौँला। अब यसलाई पनि प्लेस अर्डर गरिसकेँ मैले। प्लेस अर्डर गरिसकेपछि चाहिँ त्यसपछि गएर रुटिन टेस्टमा गयो।
त्यसपछि गएर चाहिँ अब तपाईँको चाहिँ प्रेसक्रिप्सन छ। प्रेसक्रिप्सनमा चाहिँ मेडिसिन लेख्ने हो। मेडिसिनमा चाहिँ यहाँ धेरै आइटमहरू यहाँनिर सर्च गरिएको राखिएको छ। मेट्रोनिडाजोल, निडाजोल भनेर मैले सर्च गरेँ भने मेट्रोनिडाजोल भनेर चाहिँ यो सर्च गर्ने। यो तलपट्टिको चाहिँ हामीले माथिपट्टि सर्च गर्दा भेटिएन भने तलपट्टि आफैले एड गर्ने हो। सकेसम्म चाहिँ सर्च गरेर राख्नु होला, किनभने बिमाको कोडहरूसँग मिल्छ, हामीसँग स्टक छ कि छैन देखिन्छ। यो मेट्रोनिडाजोल चाहिँ बिमाको यो फरक फरक कोडमा रहेछ र यहाँ स्टक जुन छ त्यहीवाला चाहिँ हामीले यहाँनिर प्रेसक्राइब गर्नुपर्ने हुन्छ हैन। स्टक जुन छ त्यहीवाला प्रेसक्राइब गर्नुपर्ने हुन्छ। जस्तो यहाँ स्टक नभएको प्रेसक्राइब गऱ्यो भने चाहिँ तपाईँले यहाँ तपाईँलाई त क्लिक हुन्छ, तर पछि स्टोरमा चाहिँ त्यो आइटम छैन भन्ने कुरा देखिन्छ। त्यसपछि एडभाइस र डिस्पोजिसनमा चाहिँ यहाँनिर केही कुरा लेख्नु छ भने लेख्नु होला र डिस्पोजिसनमा चाहिँ होम हो कि एडमिट हो कि रेफर हो कि के हो लेख्नु होला। यति लेखिसकेपछि चाहिँ हामी चाहिँ कम्प्लिट भिजिट गर्न सक्छौँ। कम्प्लिट भिजिट भइसकेपछि यहाँनिर यस्तो आउँछ है। र अब चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ पूर्जा प्रयोग गर्ने हो भने यसरी यहाँनिर चाहिँ इन्भेस्टिगेसन पूर्जाहरू देखिन्छ हैन। के अरे पुरै ओपिडी पूर्जा चाहिँ यसरी यहीँ बनेको देखिन्छ। हामीले चाहिँ बिस्तारै बिस्तारै यस्तै सिस्टममा जाने हो, जानु चाहिँ हामी यस्तै सिस्टममा जानुपर्छ। र अहिलेलाई चाहिँ अब हामी त्यो डायग्नोसिस र डिस्पोजिसन मात्र लेखेर मिनिमम त्यति लेखेर कम्प्लिट गरौँ। र त्यसपछि चाहिँ अर्को जाउँ भनेको अर्को चाहिँ हाम्रो इमर्जेन्सी हो। इमर्जेन्सीमा चाहिँ तपाईँको अलि धेरै विवरणहरू भर्नुपर्ने हुन्छ। एउटा पेसेन्ट चाहिँ हामीले यहीँबाट तान्न सक्यो। सुरुमा चाहिँ ट्रायज छ। ट्रायजमा सुरुमा ड्युटी डक्टरको नाम लेख्नु पऱ्यो। सिन बाईमा केमा आएको हो होइन, एम्बुलेन्समा आएको हो कि रेफर भयो कि ब्लड डेथ भएको कि त्यो लेख्नु पऱ्यो। ट्रायज एरिया कुनमा पर्छ लेख्नु पऱ्यो। ट्रायज बाई भनेको चाहिँ ड्युटी स्टाफ, नर्सिङ, प्यारामेडिक्सको नाम लेख्नु पऱ्यो। यो medical legal case mass casualty हो भए यस, नभए नो। जिसिएस र पेन स्कोर गर्नु पऱ्यो र चिफ कम्प्लेन चाहिँ इमर्जेन्सीमा कम्पलसरी राखिएको छ। मैले एउटा चाहिँ यही सविता रावत भन्दा पनि अर्को पेसेन्ट सर्च गरौँ। अघि सविताको चाहिँ हामीले ओपिडी गरेका थियौँ। यो विपिन रोकाया भन्नेलाई सर्च गरौँ। ल, विपिन रोकायालाई चाहिँ यहाँनिर सर्च गरेर चाहिँ मैले चाहिँ केस सिन बाईमा चाहिँ एउटा कुनै डक्टरको नाम लेखेँ, डक्टर भीम लेखेँ। त्यसपछि गएर चाहिँ अब यसमा चाहिँ प्रेम भनेर लेखेँ होइन, प्रेम पाण्डे भनेर लेखेँ ट्राइज गर्नेमा चाहिँ। त्यसपछि गएर चाहिँ अब यो चिफ कम्प्लेनमा चाहिँ एब्डोमिनल पेन भनेर लेखेँ, सिन्स 2 our भनेर लेखेँ होइन। एउटा दुईवटा तिनवटा त्यस्तै चिफ कम्प्लेन लेख्नु होला। त्यसपछि गएर चाहिँ अब हामीले चाहिँ ट्रायज एरियामा चाहिँ यो चाहिँ येल्लोमा पर्ने रहेछ भनेर लेखेँ। अब त्यसपछि गएर चाहिँ नेक्स्टमा चाहिँ अब तपाईँको के आउँछ भन्दाखेरि चाहिँ यहाँ एबिसिडी प्राइमरी सर्वे आउँछ। त्यसपछि गएर चाहिँ स्याम्पल हिस्ट्री आउँछ। यो कुरा चाहिँ तपाईँले इमर्जेन्सीमा चाहिँ सकभर यो भर्नु होला। र यसलाई स्टार चाहिँ राखिएको छैन। र डायग्नोसिसमा पनि यहाँ चाहिँ तपाईँको चाहिँ अब एक्युट एब्डोमिन भनेर डायग्नोसिस राख्न सकियो। एक्युट एब्डोमिन भनेर चाहिँ यहाँ सर्च गर्नुभयो भने यहाँ तलपट्टि एक्युट आइसिटीलाई चाहिँ तपाईँले चाहिँ अनि यहाँ चाहिँ तपाईँले चाहिँ यहाँनिर डायग्नोसिस चाहिँ एक्युट एब्डोमिनहरू भनेर चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। एसियुटिई एक्युट भनेर सर्च गर्नुभयो भने यहाँनिर कुनै न कुनै आउँछ होइन, एक्युट एब्डोमिन भनेर आयो। अनि त्यसपछि गएर तपाईँले इन्भेस्टिगेसन पनि त्यसरी नै पठाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ यो मेडिकेसनहरू पनि त्यसरी नै गर्न सक्नुहुन्छ, डिस्पोजिसन पनि त्यसरी नै गर्न सक्नुहुन्छ। रेकर्ड्समा चाहिँ यसरी चाहिँ यहाँनिर रेकर्ड्सहरू बसेको हुन्छ। र तपाईँले चाहिँ यो डिस्पोजिसन गर्नुभन्दा पहिला डिस्पोजिसनमा चाहिँ आउटकमहरू पनि लेख्नु, यो चाहिँ कम्पलसरी राखिएको छ। र आउटकम चाहिँ के आयो भन्ने कुरा चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। र रेफर गरेको भए रेफर गरेको संस्थाको नाम चाहिँ लेखिदिनुपर्छ। र सेभ एन्ड कम्प्लिट इन्काउन्टर भनेर भनेको छ र सेभ इमर्जेन्सी इन्काउन्टर भनेको छ। त्यसपछि यहाँ डाउनलोड पिडिएफमा चाहिँ अहिले मिलिरहेको छैन, यो म पछि मिली बनाउँछु। र यो चाहिँ एज अ प्रेसक्रिप्सनको रूपमा काम गर्छ। र अब अरू सेक्सनमा चाहिँ कमै राखेको छ। आइपिडीमा पनि तपाईँको चाहिँ यो कुराहरू राखिएको छ, एडमिसन, डायग्नोसिस, नोट्स, ल्याबोरेटरी। यो चाहिँ आइपिडी चाहिँ बनाउँदैछु म। यसमा चाहिँ तपाईँको बनिसकेपछि चाहिँ त्यो कुराहरू त्यहाँनिर देखिनेछ। र अहिलेलाई चाहिँ यति नै फुल्ली फङ्सन गरौँ। र प्रेसक्रिप्सन लिस्टमा हेर्नुभयो भने चाहिँ तपाईँले इमर्जेन्सी ओपिडीमा लेखेको प्रेसक्रिप्सनहरू चाहिँ यहाँ देखिन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ भ्यू गर्न, प्रिन्ट गर्न, कलेक्टिभ उ गर्नको लागि यहाँनिर चाहिँ पहिलाको पूर्जा हेर्नु पऱ्यो भने यहाँबाट हेर्न सकिन्छ, प्रिन्ट गर्न पनि मिल्छ। त्यसपछि गएर तपाईँलाई रिपोर्ट तपाईँको सेक्सनमा छ भने चाहिँ यसरी चाहिँ तपाईँलाई एसेस छ भने यसरी तपाईँले रिपोर्ट पनि हेर्न मिल्छ। र यो भिडियो लामो भयो, यसलाई यति गरौँ। र पहिलो कुरा तपाईँहरूले अथेन्टिकेटर डाउनलोड गर्नुहोला। आजबाट त्यो नभइकन यो सिस्टममा इन्ट्री गर्न मिल्दैन। र हरेकचोटि निस्किँदाखेरि चाहिँ तपाईँले लगआउट गर्नुहोला र बिचबिचमा सिस्टम चलेन भने चाहिँ एकचोटि लगआउट गरेर फेरि लगइन गर्नुहोला। र पहिलो पटक स्क्यान गर्नुपर्छ, दोस्रो पटकदेखि चाहिँ अथेन्टिकेटर एपमा कोड मात्र आइराखेको हुन्छ, त्यो कोड मात्रै हान्नुपर्दछ।